यो अभियानमा सुरुवाती चरणमा काङ्ग्रेस एमालेका साथीहरू पनि जोडिनुभयो, तर उहाँहरू यो अभियानबाट अहिले भाग्नुभयो। हेर्नुहोस्,
स्विमिङ पुल भत्किँदा हामी आफै चलाउँछौँ भन्ने साइनबोर्ड टाँगियो। त्यसपछि फेरि लिजमा त्यही ओपेरालाई दिन्छ भन्ने गरी चल्यो। अहिले पनि 22 सटर सञ्चालन गर्ने व्यापारीहरूको उचित व्यवस्थापनको लागि म त भन्दैन, कसैको पैतृक सम्पत्ति होइन।
ती 22 सटर बन्नुहुन्न भन्ने मेरो पनि धारणा छ। र सँगसँगै यदि 22 सटर बन्छन् भने अनि किन चाहियो त? पुराना जति भत्काए तिनीहरूलाई पनि बनाउन लगाउनु पर्यो।
नगरपालिकाले 21 गते गरेको जुन निर्णय छ, सर्वदलीय सर्वपक्षीय जुन निर्णय गरेर 22 सटर त्यही ठाउँमा बनाउनुपर्छ, उहाँहरूको श्रेष्ठता छ। म यो पत्र एउटै व्यक्तिको नाममा जो जो पापा बाबा र त्यतिखेर विभिन्न सटरहरू छन्, त्यो दिनु मिल्दैन। त्यो चाहिँ
ओपेरा पछाडि जम्मै भत्किनु पर्ने अनि बस व्यवसाय समितिको पश्चिमतिरको जम्मै भत्किनु पर्ने अनि मात्र किन 22 सटर चाहिने कहिले नभत्किनु पर्ने? तर यहाँ जब राज्यले चाहिएकोमा 22 सटर किन नभत्किने? अनि उनीहरूको पूर्जा त होइन होला। यदि कथितहरूलाई नि यदि ती 22 सटरको पूर्जा दिएका छन् भने त्यो पूर्जा देखाउँ, होइन भने यो सुन्दर बजार सुन्दर नगरीमा जुन एउटा निर्माणको कार्य चलिरहेको छ, कुनै पनि हालतमा ती 22 सटर बन्नुहुन्न भन्ने मेरो पनि धारणा छ। र सँगसँगै यदि 22 सटर बन्छन् भने अनि किन चाहियो त? पुराना जति भत्काए तिनीहरूलाई पनि बनाउन लगाउनु पर्यो, कि अरूले नपाउने हो र? तर राज्यको सम्पत्ति हो, राज्यले मागेको छ, राज्यलाई दिनुपर्छ। र जुन यो सम्पूर्ण विद्यार्थी भाइहरूले जुन यो प्रयास गर्नुभएको छ, एकदमै हाम्रो तर्फबाट एकदमै समर्थन हुनेछ। र तपाईँहरूकै जुन यो प्रयास।
तपाईँको सार्वजनिक जमिन जो 22 सेक्टरको कुरा छ, 22 सेक्टरको विषय चाहिँ नगर विकाससित उहाँहरूले चाहिँ तपाईँको उति बेला लिजमा लियो कि 22 जना मात्र लिज हुँदैन, राज्य सबैको हो। त्यस कारणले अहिले युवा विद्यार्थी साथीहरू जो उठाउनु भएको चाहिँ तपाईँको मतलब एउटा न्यायिक जो आन्दोलन उठाउनु भएको छ, यो न्यायिक आन्दोलनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पूर्ण समर्थन गर्न चाहन्छ। त्यसैले हामीले के भनेका छौँ भने राज्यमा रहेर होस् या राज्यको बाहिर होस्, बिचौलिया राज्यभित्र पनि बिचौलिया छन्, बाहिर पनि छन्, त्यो सबै खाले बिचौलियाहरूको विरुद्धमा जुन हाम्रो समाजमा हाम्रो क्षेत्रकै युवा विद्यार्थी साथीहरूले चाहिँ जो आन्दोलन गरिराख्नु भएको छ, उहाँको आन्दोलनमा व्यक्तिगत रूपमा संस्थागत रूपमा हामी एकबद्धता जनाउँछौँ, यो जनाइन्छ। त्यसैले कुरो के हो भने अहिले नगरपालिकाले 21 गते गरेको जुन निर्णय छ, सर्वदलीय सर्वपक्षीय जुन निर्णय गरेर 22 सटर त्यही ठाउँमा बनाउनुपर्छ, उहाँहरूको श्रेष्ठता छ। म यो पत्रकार सम्मेलन मार्फत माओवादी पार्टी माओवादी केन्द्रको चाहिँ एउटा नेताको हैसियतले के अवगत गराउन चाहन्छु भने तपाईँको त्यो 22 सटरभन्दा लामो समयदेखि विद्यार्थीहरू चाहिँ सहरको सौन्दर्यमै तपाईँको बिगार्ने गरी अनि यो सहरको चाहिँ मतलब के सबैले बिगार्ने गरी नगरपालिकाले यो गर्नु हुँदैन र व्यापारी साथीहरूको अन्यत्र व्यवस्था हुनुपर्छ भन्ने सन्दर्भमा स्वयं युवा विद्यार्थी साथीहरूको एकबद्धता त्यसमा विरोधी छैन। तर भीमदत्त नगरपालिकाले 22 सटर त्यही ठाउँमा बनाउँछ भनेर जो लाछा लगाएको भन्ने विषय आएको छ, त्यो गलत छ। त्यसको विरुद्धमा सशक्त आन्दोलन गरिन्छ। यो यहाँ पत्रकार सम्मेलन मार्फत चाहिँ म अवगत गराउन चाहन्छु। 30 सटर दिएको मान्छेलाई एक सटर दिनुहोस् व्यापार गर्नलाई, बाँकी 29 सटर चाहिँ उबाट लिनुहोस् न, नगरपालिका लिन सक्छ नि। के एउटैजना व्यापारीलाई त्यति सटर दिने भन्ने कानुनी प्रावधान कहीँ छ र? म त्यो कानुनी प्रावधानको लागि भीमदत्त नगरपालिकालाई आग्रह गर्न चाहन्छु। नेपालको प्रचलित ऐनमा, नेपालको प्रचलित कानुनमा, हाम्रो स्थानीय स्वायत्त शासन ऐनमा कहीँनिर एकै व्यक्तिलाई बाबु 33 35 सटर दिने भन्ने कहीँ उल्लेख छ? तर छैन भने यहाँहरूलाई म के भन्छु, तपाईँहरू नगरपालिकाबाट त्यो अपडेट माग्नुहोस्। एउटै व्यक्तिको नाममा जो जो पापा बाबा र त्यतिखेर विभिन्न सटरहरू छन्, त्यो दिनु मिल्दैन। त्यो चाहिँ तपाईँको मतलब कि त्यो कुनै कानुनसम्म विपरीत हो त्यो। त्यसैले कुरो के हो भने अहिले युवा विद्यार्थी साथीहरूले चाहिँ उठाएर कुनै व्यक्तिगत स्वार्थको विषय होइन, कुनै संस्था विषयको स्वार्थको विषय होइन, कुनै दल विषयको कुरो होइन, यो सिङ्गो हाम्रो सहरको विषय, सहरको सौन्दर्यमा चाहिँ जो धब्बा हुने काम नगरपालिकाको नेतृत्वमा जुन हुँदैछ त्यो हुनु हुँदैन। तर व्यापारिक व्यवस्थाको सन्दर्भमा 22 सटरको कुरा मात्रै होइन।
जुन यो महेन्द्रनगरमा भएको अवैध संरचनाको विषयमा र अवैध जग्गाको विषयमा हामीहरू लागिरहेका छौँ। मलाई लाग्छ जुन यो दुईटा विषयमा हामीहरू युवा विद्यार्थी संयुक्त रूपमा अगाडि बढिरहेका छौँ। म लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, सडक र सदनबाट दुवै पक्षबाट यसका विरुद्ध हामी संयुक्त रूपमा सम्पूर्ण युवा विद्यार्थी साथीहरू आन्दोलनमा उत्रिनेछौँ भन्ने भनाइराख्दै हाम्रो पूर्ण समर्थन रहेको भनाइराख्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। जय राष्ट्र।
पदम बोगटीजीको अध्यक्षतामा प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकारका माननीयको उपस्थितिमा अघिल्लो 21 गते हामीले नगरपालिकामा सर्वदलीय बैठक सम्पन्न गऱ्यौँ। त्यो बैठकको सर्वसम्मत निर्णय के चाहिँ हो भने त्यो 22 सटर भएको ठाउँमा कुनै पनि हालतमा 22वटा कोठा बन्न सक्दैनन्। सहरी विकासको मापदण्ड अनुसार सबै कुरा बनाइसकेपछि त्यहाँ बन्न जग्गा पुरा हुँदैन। एक दोस्रो विषय यहाँले उठान गर्नुहोस्। अब पत्रकार साथीहरूले न्युज मात्रै नबनाइकन यो नगरलाई राम्रो नगर बनाउनका लागि यहाँलाई कलम र बोल्ने आवाजले बोलिदिनु पर्ने आवश्यकता भएको छ। भीमदत्त नगरपालिकाले भवन निर्माण संहिता बनाएको छ। त्यो भवन निर्माण संहिता अन्तर्गत पनि कुनै पनि हालतमा त्यहाँ सटर बन्दैनन्। एउटा कुनै किसानले घर बनाउँदाखेरि नक्सा पास गर्नुपर्छ नि, भूकम्परोधक पालना गर्नुपर्छ भने त्यो 22 सटर बनाउँदा कसरी त्यहाँ त्यो पालना हुन सक्छ? त्यो जग्गै पुग्दैन। त्यसकारण किन नगरपालिकाले यस्तो काम गरिरहेको छ? त्यसैले हामीलाई शङ्का उत्पन्न भयो। नेपाल सरकारले तत्कालीन अवस्थामा सम्पत्ति फिर्ता ल्याउनका लागि जिल्ला प्रशासनलाई निर्देशन दिइसकेपछि हामीले देख्यौँ ओपेराको स्विमिङ पुल भत्किँदा हामी आफै चलाउँछौँ भन्ने साइनबोर्ड टाँगियो। त्यसपछि फेरि लिजमा त्यही ओपेरालाई दिन्छौँ भन्ने गरी चल्यो। अहिले पनि 22 सटर सञ्चालन गर्ने व्यापारीहरूको उचित व्यवस्थापनका लागि म त भन्दैन, कसैको पैतृक सम्पत्ति होइन, कति वर्षका लागि एग्रिमेन्ट दिएको, यसको गहिरो अध्ययन गर्नुपर्छ र भूमाफियाहरूको यही छानबिनमा ल्याउन सकिन्छ। त्यसैले कम्तीमा पनि त्यही 22 सटर भएको ठाउँमा देख्नुभयो नि, बिजुलीका पोल कुनै दिन हटाउँदैनन्, कुनै दिन दुईटा मान्छे उभिएर यहाँ फुटपाथ बनाउँछ, यही 22 सटर दिन्छ भन्छन् भने प्रश्न चिन्ह खडा भएको छ।
खाली ग भनेर कहिले 25 दिने सूचना काटेको छ, कहिले 15 दिने काटेको छ, कहिले 10 दिने काटेको छ। त्यो सबै उसले परिपत्र गरेका सूचनाका समय अवधिहरू सकिसके, तर पनि स्थानीय सरकार त्यो अवैधानिक र अतिक्रमित जग्गा खाली गर्नका निम्ति आफ्नो ठाउँबाट तत्परता देखाउन सक्ने अवस्थामा पुग्न सकेको छैन। अब यो अभियानमा सुरुवाती चरणमा काङ्ग्रेस एमालेका साथीहरू पनि जोडिनुभयो, तर उहाँहरू यो अभियानबाट अहिले भाग्नुभयो। हेर्नुहोस्, यो व्यथितिका विरुद्ध काङ्ग्रेस एमाले बोल्दैन भने त्यो तपाईँ हाम्रा समाचारका शीर्षकहरू किन बन्न सक्दैनन् भने तपाईँ हामी लेख्न किन डराउनु? निर्भीकतापूर्वक लेख्ने आँट हुनु पर्यो नि पत्रकार साथीहरूलाई। यो अभियानबाट काङ्ग्रेस एमाले भाग्यो, अन्य राजनीतिक दलले यो व्यथितिका विरुद्ध चाहिँ निरन्तर सङ्घर्ष जारी राखेका छन् भन्ने तपाईँहरूका समाचारका शीर्षक भोलिदेखि बन्छन् कि बन्दैन? बन्नुपर्छ, बनाउने आँट राख्नुपर्छ। कि त हाम्रो आन्दोलन व्यथित छ भनेर भन्नु पर्यो। हामीले उठाएको आन्दोलन ठिक हो भने तपाईँहरूको कलमले ठिक लेख्ने आँट किन गर्दैन? त्यो हिम्मत, त्यो साहस होइन, त्यो धर्म, त्यो इमान्दारी त तपाईँ हामीसँग हुने कि नहुने? किन नलेख्ने? लेख्ने आँट गर्नु पर्यो नि। तर मलाई विश्वास छ तपाईँहरू सबै लेख्नुहुन्छ। हाम्रो प्रष्ट धारणा छ, 22 सटर विरोधी हामी होइनौँ। हामीले ती व्यवसायी साथीहरूलाई पटक पटक भनेका छौँ, तपाईँहरूलाई त्यही ठाउँमा व्यवस्थापन गर्ने ग्यारेन्टी न राज्यले लिन्छ न स्थानीय सरकारले लिन्छ। तपाईँहरूलाई निर्बाध रूपमा व्यवसाय गर्ने वातावरण राज्यले निर्माण गर्नुपर्छ, त्यो विषयमा राज्य जिम्मेवार छ। तर हामीलाई त्यही ठाउँमा सटर हुनु पर्यो भन्ने जो तपाईँहरूको तर्क छ, त्यो तर्क वस्तुगत पनि छैन, वैज्ञानिक पनि छैन, त्यो ठिक पनि छैन। किन ठिक छैन भन्नुहुन्छ भने बजारकै सौन्दर्यता बिगार्ने गरी फुटपाथ मिचेर अमुक व्यापारीहरूलाई सन्तुष्ट बनाउनेतिर यहाँको स्थानीय सरकार लाग्यो भने अनि यो सरकारप्रति आम नागरिकको विश्वास बढ्छ कि घट्छ? उहाँहरूको व्यवस्थापनका विषयमा एउटा मास्टर प्लान बनाओस् नगरपालिका। हामी त्यो अभियानमा साथ, समर्थन र सहयोग गर्न तयार छौँ। हामीलाई दुःख लाग्छ यो निकममा निरीह लाजमर्दो स्थानीय सरकारले अहिलेसम्म तत्कालीन अवस्थामा बनेको सिटी हललाई समेत प्रयोगमा ल्याउन सकिराखेको छैन। त्यसमा राज्यको करोडौँ लगानी लागेको छ, तर त्यो अहिले गलत गतिविधि गर्ने मान्छेहरूको अड्डा बनेको छ। त्यसलाई ठिक ढङ्गले सञ्चालनमा ल्याउन सकेको भए कैयौँ व्यापारी साथीहरूको व्यवस्थापन त्यही गर्न सकिन्थ्यो। एउटा व्यवस्थित खालको सिनेमा हल छैन हामीसँग महेन्द्रनगरमा। यहाँबाट मान्छेहरू सिनेमा हेर्न धनगढी जानुपर्ने बाध्यात्मक परिस्थिति निर्माण भएको छ। यो विषयमा यहाँको स्थानीय सरकारले पर्याप्त जमिन हुँदाहुँदै एउटा ठुलो कम्प्लेक्सको कन्सेप्टमा गएर त्यो कम्प्लेक्सभित्र त हजारौँ व्यापारीहरूलाई व्यावसायिक रूपमा राख्न पनि सकिन्थ्यो। त्यहाँ विभिन्न खालका तपाईँहरूको सिनेमा हलदेखि लिएर सारा कुराहरू पनि त्यहीभित्र व्यवस्थापन गर्न सकिन्थ्यो। तलब भत्ता बाहेक यो स्थानीय सरकारको अरू ध्यानै छैन। हामी पुनः भन्न चाहन्छौँ, यो अवैधानिक संरचना भत्काउने जो प्रक्रिया रोकिएको छ यो कुनै पनि हालतमा नरोकियोस्। यो या त्यो बहाना बनाएर यो रोक्ने प्रयत्न यदि स्थानीय सरकारले गर्यो भने हामी अब ठाउँ ठाउँमा गएर पत्रकार सम्मेलन गर्नेवाला छौँ। आज भीमदत्त नगरको सदरमुकाममा गरेका छौँ, भोलि हामी सुडा गर्छौँ, पर्सि शुक्लाफाँटा गर्छौँ, निपर्सि कृष्णपुर गर्छौँ। हामी हरेक नेपाली नागरिक र कञ्चनपुरवासीहरूलाई सचेत गराउने अभियानमा लाग्छौँ। एक दिन यी शासकहरूका गलत गतिविधिहरूका विरुद्धमा जनता जब जुरुक्क सर्लक्क उठ्छ अनि त्यस पछाडि यिनीहरूले श्रीलङ्कामा जस्तो खालको परिस्थिति निर्माण भयो त्यो स्थिति यो भीमदत्तमा हुँदैन भन्ने कुरामा यिनीहरूले हेक्का राख्न जरुरी छ। यिनीहरूका हरेक गतिविधिहरूलाई हामी निरन्तर खबरदारी गर्छौँ, राम्रो कुरालाई हामी समर्थन गर्छौँ। यो भएको हुनाले 22 सटर त्यो ठाउँमा कुनै पनि हालतमा बन्दैन। उहाँहरूको व्यवस्थापनका विषयमा हामीले अस्तिको सर्वपक्षीय र सर्वदलीय बैठकमा पनि सबै राजनीतिक दलहरूले स्पष्ट रूपले के भनिसकेका छौँ भने त्यो ठाउँमा बन्दैन, अर्को ठाउँ व्यवस्थापन गर्दा होइन हाम्रो विमति छैन भनेर हामीले भनेका छौँ। त्यो लगायत होइन अरू अरू व्यापारीहरूको व्यवस्थापनका विषयमा पनि स्थानीय सरकार जिम्मेवार भएर लागोस्। अनि त्यस पछाडि अतिक्रमित भूभाग कहाँ कहाँ खाली गर्न बाँकी छ त्यो खाली गर्ने सूचनाको समय अवधि धेरै पहिला सकिसकेका छ है। त्यो विषयमा पनि स्थानीय सरकारको हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ र बाँकी सम्झौता सकिएका सटरहरू तुरन्त प्रक्रियामा ल्याएर टेन्डर प्रक्रियाबाट वास्तविक व्यापारीहरूलाई अहिलेको समय सुहाउँदो भाडा निर्धारण गरेर ती 22 सटरहरू पनि नगरपालिकाले आफ्नो तपाईँको होइन कन्ट्रोलमा, आफ्नो स्वामित्वमा, आफ्नो संरक्षणमा ल्याएर त्यसको पनि न्यायोचित ढङ्गले होइन भाडामा पुनः तपाईँको वैज्ञानिक ढङ्गले लाउने प्रक्रिया अगाडि बढाओस्। यति कुराहरू भन्दै यहाँहरूले साँच्चीकै यो तर यो एडिबी भन्ने ठग संस्था भन्छु, यसले मापदण्ड अनुसार कहीँ कतै काम गरेको देखिँदैन। तपाईँ हामीले केही महिना अगाडि बर्सातको बाढीको जो पीडा भोग्नु पर्यो, यो यसका पछाडि पनि एडिबीको चरम लापरवाही, गैर जिम्मेवारीपन र ढलको उचित व्यवस्थापन। यो नालीभित्र तपाईँ हामीले हेऱ्यौँ भने होइन नाली पुरै पुरिसकेको छ, नाली सफा नगरिकन माथिबाट ढक्कन लाउने जो काम गरेको छ यो प्रति पनि हामी यसका हरेक गतिविधि अनि यो सोलर सिस्टमहरू सबै बिग्रिसकेको छ, यो क्वालिटीहीन होइन सामानहरू प्रयोग गरेको छ होइन। अनि त्यसपछि कतिपय ठाउँहरूमा होइन छड बिना ढलान गरेको छ अनि सडकमा रुख छ, रुखको व्यवस्थापन नगरिकन सडक कालोपत्रे गरेको छ। अब त्यो रुख त्यत्तिकै तपाईँको भोलि सडेर गयो भने त्यो सडकमा खाल्डा पर्छ कि पर्दैन? कम्तीमा उहाँहरूले त्यो रुख हटाएर सर्लक्क तपाईँको सडक कालोपत्रे गर्नु पर्थ्यो नि त। यो हामी देख्न सक्छौँ, सडक कालोपत्रे भएको छ, रुखहरू जिउका तिउ छन्, पोल यत्र तत्र छन् होइन। अब यस्तो अस्तव्यस्तताको बिचबाट एडिबीले होइन काम सम्पन्न गर्ने प्रयत्न गरिराखेको छ। हामी कुनै पनि हालतमा एडिबीले गरेको बेइमानी, एडिबीले गरेको अनियमितता, एडिबीले गरेको गुणस्तरीयहीन कामका सन्दर्भमा स्थानीय सरकारले ठिक छ भनेर समर्थन गरेर यदि उसले भुक्तानी लिने खालको वातावरण बनाउन खोज्यो भने हामी त्यसका विरुद्ध पनि सशक्त ढङ्गले सङ्घर्ष गर्ने यहाँहरूको बिचमा जानकारी गराउँदै